गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा।
गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा। जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
ओए टुप्पी, त्यो ओकेलाई भेटाइस् त?
कहाँ भेट्नु श्याम दाइ, पुरा गाउँघर पुरा बर्मान खोजिसक्यो, टक्क लाएर कहीँ पनि छैन।
त्यो अरू कुरा थाहा छैन, त्यो ओकेलाई जसरी पनि खोजेर लिएर आउनु, फेरि त्यस्ता फटाहरूलाई छोडिँदैन।
म त अहिले टोटल सुध्रिसकेँ नि त श्याम दाइ, अहिले तपाईँ ढुक्क हुनु न।
अरू कुरा के पनि थाहा छैन, त्यो ओकेलाई जसरी पनि खोजेर लिएर आउने, होइन भने सबै पैसा तैँले तिर्नुपर्छ। गाउँले सबै मिलेर फेरि तैँसँग असुल उपर गर्छन्।
ल ल श्याम दाइ, अब त्यो मुखिया घरमा गएको छ कि अब कहाँ छ, म सबै ठाउँ खोजेर म सकेसम्म म हजुरबाट लिएर आउँछु टक्क लाएर।
ल ल गएर खोज, गाउँले त्यसै छोड्नेवाला छैनन् नि फेरि फटाहरू।
ल ल श्याम दाइ, ल ल ल हस्।
आमा, भित्र गाग्री खाली रहेछ, म पँधेरामा गएर पानी लिएर आउँछु है।
हजुर। ल ल, अलि छिटो आऊ है।
हस् आमा, म छिट्टै आउँछु नि।
जाउ जाउ मुखिनी, त्यहाँ कोटा बगल्ने पैसा छ, त्यो सूचीकारलाई दिनु पऱ्यो, त्यो गौरीको लागि लुगा सिउनु हालेको पैसा दिनु पऱ्यो।
हस्, म यो दाउरा राखेर लिएर आइहाल्छु।
त्यो ठुलो गोजीको पैसा छ नि, गौरीको बिहालाई टिका टाला खसी अक्रम बक्रम यताउति सबै राखेको हो, त्यो दराजा लगेर राख। सानो गोजीको पैसा चाहिँ लिएर आऊ।
ए ल ल, हुन्छ हुन्छ, म लिएर आइहालेँ।
अहिलेको नेताहरूले के गरी खान दिन्थे? रवि लामिछानेलाई फेरि म्याद थपेछन्। तेरिका के पढ्ने यस्तै पत्रिका
बुढा बुढा, कोटको गोजीमा त पैसै छैन त।
होइन? के भन्छ यो बुढी?
हो, म सही भन्दैछु बुढा, छैन कोटको गोजीमा। म कोट लिएर आउँछु अनि हेर्नु न आफै।
कोट ल्याउनु यहाँ, पैसा त कोटकै गोजीमा राखेको थिएँ मैले।
ल आफै हेर्नु, छैन कोटको गोजीमा पैसा।
होइन कहाँ गयो त यो पैसा? मैले त यहीँ राखेको थिएँ त।
होइन, त्यो गौली अघि नै आउँछु भन्थे, झन् उथैले भनेको ठाउँमा आएर बसेको, म त कुलेको कुलै भएँ। घरमा बालाई तातो पानी तताएर दिनुपर्ने, बाले पनि उता मलाई खोदिरहेका होलान्। यो जिन्दगी दिम्की क्या हो बन्दगी, यस्तो गाह्रो।
सानी, त त एक्लै बोल्दै पो बसिरहेछस् त।
अनि किन ढिलो गरे कि नि?
हेर्न, आज भन्दा फेरि बाआमा पनि कतै पनि नगइकन बसिराख्नु भएछ, अनि बाआमाको अगाडि कसरी फुत्त निस्केर हिँड्नु, त्यही भएर आमा पानी लिन जान्छ है भनेर छलेर आयो कि नि, अलिकति ढिला भयो, सरी ल।
ल त किन थली भन्थ्यो? थली त मैले पो भन्नु पर्छ त। तँलाई मैले यति दुःख दिएको छु,
त्यस्तो नभन्न साने। ला मैले पैसा ल्याएको छु, लगेर बालाई बरु छिटोभन्दा छिटो हस्पिटल लगेर जा।
तैँले कति माया गर्थ्यौ त है गौरी मलाई। ठिकै छ, यो पैसा म मेलापात गरेर काम गरेर तँलाई दिन्छु है पछि।
ल के ल, हराउलास् नि फेरि।
हराउँदिनँ।
अर्जुन दाइ, मलाई त धने काकालाई झारफुक गर्ने मान्छे ल्यायो भने विशेष हुन्छ जस्तो लाग्छ मलाई त।
त्यसो हो भने बोला नि त टुपी, मैले त कोही चिनेको छैन।
होइन, एउटा झाँक्री त मैले चिनेको थिएँ, तर आजकल त्यो कहाँ छ कहाँ छ सम्पर्कमै छैन। बरु टुप्पी तैँले चिनेको छस् कि?
मैले चिने छ नि श्याम दाइ, म टक्क पारेर ल्याइहाल्छु नि, तपाईँ ढुक्क हुनु न।
ल्याइहाल्यो नि त टुप्पी, धने दाईलाई एकदम गाह्रो भयो जस्तो छ।
चाकरी बोलाएपछि दक्षिणा पनि दिनुपर्ने होला। आफूसँग फुटेको कौडी छैन।
धने दाई, तपाईँ त्यसको चिन्ता नगर्नु न। गाउँठाउँमा यस्तो परेको बेला मैले हिजो पनि हेरेको थिएँ, आज नि म हेरेको धने दाई, तपाईँ चिन्ता नगर्नु न।
त्यो त गाउँठाउँमा सरसापट चाहिने नै यस्तै अप्ठ्यारो परेको बेला त हो नि धने दाइ।
आजको जमानामा पनि तपाईँहरू जस्तो मनकारी मान्छे पाइन्छ। म ज्यादै ऋणी छु।
ल धन दाई, तपाईँ ढुक्क हुनुहोस्, हामी पैसा व्यवस्था गरेर आउँछौँ है धन दाई। अहिले हामी लाग्छौँ। ल श्यामा, हिँड जाउँ अहिले।
ल जाउँ।
ओइ साने, तँलाई के भयो, किन रुँदै हिँडेको?
के भएको छैन।
हो न, यो सानेलाई के भएछ, यत्तिकै रुँदै हिँड्छ, केही पनि बोल्दैन। ए जेसुकै होस्।
यो कस्तो जिन्दगी।
होइन, यो कृष्ण कहाँ गएछ फेरि? अघिसम्म त यहीँ बोले जस्तो लाग्थ्यो। कतै त्यो गाउँतिरको भट्टीतिर गयो कि क्या हो? घरमा एक थोपो पानी छैन, एक गाग्री पानी ल्याइदिए भए पनि हुन्थ्यो नि। जे काम पनि आफै गर्नुपर्ने। होइन, कताको साइड हो टुप्पी? कृष्णलाई देख्यौ कतै?
टक्क मैले दिएँ होइन त, म त झाँक्रीले हिँडेको।
झाँक्री चाहिँ किन नि फेरि?
किन हुनु नि, धने काका साह्रै बिरामी हुनुहुन्छ, त्यही भएर लिन हिँडेको।
ए
अझै झाँक्री आएको टाइममा तिम्रो नि बच्चा बच्चा छैन क्यारे, त्यो झाँक्रीले झारफुक गरेर बच्चा पाउने काम पनि गर्छन् रे।
हो र?
हो त। अनि कता हो तिमी?
म पानी लिन हिँडेको।
पानी लिन हिँडे? अनि गाई साई छैन, कसरी के बनाउनु पानी?
त्यहाँ बिहानै लगेर लाइनमा राखेको छु।
ए हो? ए ल त ल।
ल म पनि कृष्णसँग सल्लाह गर्छु।
ल ल हुन्छ, त्यहाँ मिल्यो भने त्यहाँ आऊ न त्यहाँ।
ल ल।
यहाँ सुन्न ओके, त्यहाँ पारी गाउँको धने काका साह्रै बिरामी छन् होइन, तैँले गएर यसो फुकफाक गरिदिए अनिखेर त्यहाँबाट पैसा आउँछ, पैसा अलि अलि धेरै भन्नुपर्छ फेरि।
पैसा आउँछ?
भेटी भन्छ कि भेटी हो, त्यो भेटी तैँले मैले आधी आधी बाँड्नुपर्छ नि फेरि, तँ मात्र लिएर आउने फेरि।
भइगयो नि, बिर्को खोलेर बरु पैसा त हाल्छ होला नि है।
हाल्छ नि, पैसा त हाल्नु आउनु पऱ्यो नि त।
पऱ्यो नि यार।
हाम्रो टिडिक लाउने हो के, टिडिक लाउने हो।
तेरो दिमाग चाहिँ मान्नै पऱ्यो क्या।
टिडिक लाएर पैसा झार्नुपर्छ, अनि फेरि आधी आधी बाँडेर खानुपर्छ है त।
यो कस्तो जिन्दगी।
होइन है छोरी, कति ढिलो गरेको चिया ल्याउनुलाई पनि?
ल्याइहाले आमा, यी आमा पनि कति गनगन गर्न सकेकी हो नि। बा चिया लिनु।
ए ल।
पासाङ दाइ चिया लिनु।
छोरी हजुर, यति खुर्किएको चाहिँ भित्र लगाएर मसिनो काट्दै गर्नु है, अरू बाँकी म लिएर आउँछु।
हस्।
चिया चाहिँ साह्रै मिठो बनाएछ सोनियाले। अब लाउरेको छोरी न परे, तर बाहिरको काम चाहिँ त्यति मेसो जान्दिनन्, भित्रको त गजब राम्रो गर्छिन् नि मेरो छोरीले।
मैले नि त हो नि पासाङ बाबु, घरको सबै कामहरू सोनियालाई सिकाएकी। यसलाई बिहा गर्ने केटा त धेरै भाग्यमानी हुन्छ।
हो रहेछ, घर धन्दा चाहिँ एकदमै राम्रोसँग सिकाउनु भयो रहेछ।
केही गरी बिहा गरेर पठाउनु भयो भने आमा बाउलाई पिर चिन्ता चाहिँ एउटै नहुने भयो। अब कुनै दिन सोनियाको हातबाट भात पनि खानु पर्ला लाउरे दाई। कुनै दिन किन पासाङ, आजै खाउँ न। यसै गाउँठाउँको मान्छे, म त यसो जिस्केको मात्रै हो, कुनै दिन मिलाएर खाउँला नि।
साने के भयो तँलाई? किन रुँदै आएको? अहिले किन बोल्दैन हो? पैसा ल्याइस् त?
बा, पैसा ल्याउँदै थिएँ।
ओइ रोक, तँ कहाँ हिँडेको?
म घर हिँडेको, छोडिदेऊ न मलाई।
अझ छोडिदेऊ भन्छस्? मसँग भएको पैसा निकाल, पैसा।
मसँग पैसै छैन।
अझ छैन भन्छस्? तेरो म खोपडी उडाइदिन्छु।
साँच्चै भनेको दाइ, मसँग पैसै छैन।
तँसँग कति पैसा छ मलाई थाहा छ।
ओए चरी, तँ कहाँ हो? त्यो सानेले पैसा लिएर आउँछ, पैसा। त्यसलाई बाटोमा समातेर त्यसको पैसा लुट्नु पर्यो, अनि तँ र म आधी आधी पार्नुपर्छ त्यो पैसा, है त?
भइहाल्छ नि टुप्पी, यो चरी डन्डे एकचोटि हात हालेपछि हाल्यो हाल्यो, त चिन्तै नगर। नभई यति पैसा दिनले ल्याङ ल्याङ गर्छस्।
गौरीले बाको उपतलको लागि दिएको पैसा हो दाइ।
गौरीलाई र तेरो बाउलाई यो कुरा थाहा हुनु हुँदैन, गौरीलाई पनि। नभए तेरो बाउ छोरा सिधै दिन्छु। साला कस्तो कस्तो मान्छे जन्मिन्छ या। छोड्दे साने, जे नहुनु भइसक्यो। हामी गरिबहरूलाई जहाँ समस्या पर्छ, जहाँ दुःख पर्छ नि, त्यही माथि झन् अप्ठ्यारा थपिन्छ। हामी गरिबलाई जति यस्तै हो। मलाई भूत प्रेतले दुःख दिएको छ, झारफुक गरेर ठिक हुन्छ भनेर टुप्पीले पहाडी गाउँको झाँक्रीलाई बोलाउन गएको छ।
अनि बा, पैसा दिनु पर्छ होला, हामी त पैसा छैन।
त किन पिर गर्छस्? अघि अर्जुन बाबु आएका थिए, तपाईँ कति पैसा चाहिन्छ झारफुक गर्नको लागि म पैसा दिन्छु, पिर नगर्नुहोस् भनेर गएका छन्। दिउँला नि त अलिअलि पैसा, के फरक पर्ला र? बरु भित्र गएर तातो पानी तताएर ल्याइज न, मलाई कस्तो तिर्खानी लागिरहेछ।
यो कस्तो जिन्दगी।
छिट्टै पैसा तिर्छु भनेर कोही ऋण माग्न आयो भने कसैलाई पनि नदिनु, बरु तिम्रो र मेरो खातामा राख्नुपर्छ।
आज चाहिँ भने चित्त बुझ्ने कुरा गर्नुभयो बुढा। त्यसै पनि घरमा राखेर हुँदैन, गाउँभरि फटाहरूको कमी छैन, बरु खाता खोलेर ट्याक्क ब्याङ्कमा राख्यो भने ढुक्क हुन्छ, होइन त बुढा?
जब मान्छेलाई आपत पर्दा तपाईँहरूको पैसा काम लागेन भने भोलि त्यो पैसा के काम लाग्छ दाइ? अनि त्यहाँ माथि तपाईँ यति बुझ्ने मान्छे, त्यसो भन्दा सुहाएर लाग्छ अलिकति।
अब गाउँका मान्छेलाई पैसा दियो, अब हातले दियो खुट्टालाई दुःख हुन्छ। जाँदा जाँदा धाउँदा धाउँदा अब कहिले मान्छे नभेटिने, कहिले के हुने भन्छ, बरु ब्याङ्कमा राखो सुरक्षित हुन्छ। अब बेला बेला गएर यसो झिकेर खान त पाइन्छ। अनि अर्जुन बाबु कताको सायद नै?
कता आउनु लाग्यो दाइ? भन्दा अलिक बिरामी छन् रे, त्यहाँ फेरि झाँक्री नै आउँदैछन् रे, त्यहाँ जाउँ भन्नु लागेको।
ए हो र बाबु, ल ल हामी पनि एकछिनमा आउँछौँ नि।
ल म पनि लागेँ है त।
हुन्छ।
अब त गाउँभरि मुख देखाएर हिँड्न पनि लाजै मोटो भइसक्यो। एउटा विवाहित महिलालाई के चाहिन्छ भन्ने कुरा त त्यो तिमीले राम्रोसँग बुझेको छौ। यसरी दिनरात रक्सी खाएर हुँदैन, पैसाले मान्छे खुसी हुँदैन।
हुनलाई त सन्तान चाहिन्छ। तिमीले यो कुरा कहिले बुझ्छौ? हँ?
कोसिस मैले गरिरहेको छु, जति कोसिस गरे पनि नभएपछि कसको के लाग्छ? मैले भनि पनि रहेको छु हस्पिटल जाउँला, केही न केही उपाय लाग्छ भनेर। तिमी यो कुरो किन बुझ्दैनौ मैछेम?
तिमीले यस्तो भनेको धेरै भयो। बरु त्यहाँ धनी काका साह्रो भएर झारफुक गर्नको लागि झाँक्री लिएर आएको छन् रे। त्यही झाँक्रीले निसन्तान हुनेलाई झारफुक गरेर सन्तान हुने बनाइदिन्छ रे। यसो कुरा के रहेछ बुझेर लिएर आउने हो कि?
ए कुरा यस्तो पो, यत्तिको चाहिँ हुनुपर्छ। अनि ढिला किन, खानासाना खाउँ अनि त्यही झाँक्रीलाई लिएर आउँ।
धने दाइ, धन दाइ,
ए अर्जुन बाबु आउनुभएछ।
धन दाइ साह्रो नै गाह्रो बनायो क्या हो?
धेरै च्याप्यो जस्तो छ।
खै झन् झन् गाह्रो भइरहेछ। यसपालि त म बाँच्दिनँ कि जस्तो लाग्छ।
पिर नगर्नु धन दाइ, बिरामी हुँदा कहाँ मरिन्छ र? धन दाइ बरु मैले त्यो झाँक्री आउँदैछन् रे, तपाईँलाई मैले अलिकति झाँक्री दिँदा लिनु न दादा, लिनुहोस्, केही छैन, लिनु
ए
लिनु न त्यो गाउँठाउँमा परेपछि सहयोग त सबैले सबैलाई गर्नुपर्छ नि।
पर्छ नि धन दाइ।
हजुरहरू त हाम्रो लागि भगवान् सरही हुनुहुन्छ।
ल धन दाइ, मैले त हिजो अस्ति नै तपाईँलाई गरेको नि धन दाइ, यस्तो सहयोग होइन र?
टुप्पीले पनि झाँक्री लिएर आउन लागिसक्यो होला।
ल्याउँदै होइन, ल्याइसकेँ मैले झाँक्री। हो उहाँ धनी दाइ नै हो झाँक्री बा बिरामी।
नमस्ते नमस्ते।
यो जिन्दगी तिमी क्या हो भन्दा कि अब के गर्नु, गरिबको घर यतै छ, मिलाएर बसौँ है टुप्पी।
ल ल ल ल हुन्छ, ल ल ल ल ल म समाइदिन्छु, ल ल।
एकपल्ट यो समाउँदा म बाबु नारी छाम्छु ल।
यता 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 बसेर
बस्नु बस्नु बसेर
यताबाट।
ल उहाँलाई त लागेछ। ए बाबु अक्षता चाहियो अलिकता है।
हुन्छ हुन्छ झाँक्री बा, म ल्याइहाल्छु नि।
ए झाँक्री बा ढ्याङ्ग्रो ल्याउनु।
धामीको चलन यो के भन्थ्यो यसो दक्षिणा त बाबु है।
कति राख्नुपर्ने?
गोडा हजारै भए पुग्छ, त्यो चार भने होइन एउटा भए पनि पुग्छ।
लाग्छ त राख्ने, अब गर्नु परेको।
लाम लाम कति धेरै पैसा लाग्दो रहेछ।
लाग्छ नि बाबु, बुवालाई उपचार गर्नु पऱ्यो नि त मैले।
ल ल जसरी हुन्छ उपचार गरिदेऊ बाको।
राम्रो सहयोग दिनुहोस् है।
अर्जुन दाइ यता आएर बसौँ न, यता यता आएर बस्नु न यहाँ।
ल
अलिकति सबैले ल चिन्ता नगर्नुहोस् है।
अनि यो झालफुक गर्दैमा यस्तो ढ्याङ्ग्रो ठोक्दैमा मेरो बाला निको हुन्छ त?
साने झाँक्री बाला काम गर्नु दिएन, किन गरेर
होइन, सानैले भनेको कुरा नि कति ठिकै जस्तो लाग्छ है अर्जुन दाई मलाई त। त्यत्रो दिनदेखि यसरी खोकिरहेको मान्छे ढ्याङ्ग्रै ढ्याङ्ग्रै त्यो ढ्याङ्ग्रो ठोक्दैमा निको हुन्छ त भने
काम त कमसेकम गरिदिनु पऱ्यो। मेरो के भनेको
मलाई त खोइ।
होइन बाबु, तपाईँहरू ढुक्क हुनुहोस् न। यस्ता कस्ता कस्ता बिमारी त मैले निको पारेको छ, निको चट्टै हुन्छ ल, विश्वास गर्नुहोस् क्या म माथि। म पनि एउटा जान्ने धामी हो यो गाउँको बाबु।
के भन त अनि तपाईँलाई बोलाउन पठाएको यो टुप्पीलाई?
हो त नि।
ल ल आफ्नो काम के हो गर्नु, खुल्लु खुल्लु त्यत्रो पैसा गइसक्यो।
बरु निको चाहिँ होस् है झाँक्री बा फेरि।
हुन्छ हुन्छ बाबु, ढुक्क हुनुहोस्।
ओहो कृष्ण भाइ, हस्याङ्रा पस्याङ गरेर कता हो?
कता हुनु नि, धने काका सिकिस्त हुनुहुन्छ रे, झाँक्री आछ रे, त्यही झाँक्रीलाई भेट्न हिँडेको।
ए झाँक्रीले किन भेट्न हिँडेको नि?
किन हुनु नि पासाङ दाइ, सन्तान नहुनेलाई नि सन्तान हुने बनाउँछ रे, त्यही भएर झाँक्री लिन हिँडेको।
ए कुरा त्यसो पो कृष्ण भाइ, त्यसो भए उता जाउँ, धनेलाई भेट्नु पनि हुन्छ।
हिँड्नु न पासाङ दाइ, हिँड्नु।
ल जाउँ।
के छ म नि बुझौँ ल।
ल बाबु यो खानुहोस्, चट्टै हुन्छ। ल लागेको रहेछ अलिकति है, चट्टै हुन्छ, टेन्सन नगर्नु है। ल ल बाबु है, तपाईँ निको हुन्छन्, चिन्ता नगर्नुहोस्। र हस्पिटल सस्पिटल कहीँ पनि जानु पर्दैन है। ल बरु यो बुटी छन्, यो सिरानीमा राखेर सुत्नु होला। 1000 रुपियाँ थपिदिनु है। के गर्नु?
1000 त छैन, 500 रुपियाँ चाहिन्छ।
हुन्छ, त्यो भए पनि अब चलाउनु त पर्यो है। यो नबिर्सिनु नि फेरि।
टोपी, यहाँ कति काम बाँकी छ?
टक्क लगाएर अब सकिन लाग्यो कृष्ण अब।
ए तैँले मैच्याङलाई भनेको रहेछ, त्यही भएर झाँक्री लिन आएको म त।
हो त,
ल झाँक्री बा, अब हाम्रो घरमा पनि थपियो। अब गाउँठाउँमा बिरामी भएको बेलामा त हेर्नु परिहाल्छ, आएको बेला त्यहाँ पनि फुकफाक गरिदिनु।
हुन्छ बाबु, म जान्छु।
अनि धने भाइ कस्तो छ अहिले? झाँक्रीले फाकफुक गरेपछि त अलिक ठिक भयो होला नि?
खै कस्तो छ भन्नु, झन् गाह्रो गाह्रो भइरहेछ। खै
फुक्ने बित्तिकै कहाँ निको हुन्छ ल,
बिस्तारै हुन्छ।
टाढो झिक्यो होला।
नआत्तिनुहोस्।
यो कस्तो जिन्दगी।
बाबु यसो दक्षिणा हाल्नु पऱ्यो भेटी, यो धामीको चलन थियो बाबु, खाली थाल भयो।
ए मैले त बिर्सेछु। ल झाँक्री बा।
ए हस्, ए हस्। नानीको भाइ एउटा हाल्नु मिल्दैन, अर्को चलन मेरो मन्त्रले भने कि हालौँ हालौँ।
ल
ल यसो चामल छुनु पऱ्यो है बाबु, किनभने बच्चाहरू के भयो म हेर्छु क्या राम्रोसँग। ए चामल चामल ल नानी पनि ल। सिमे भुमे पातलो पातलो। ल बाबु यहाँ अब 1000 हाल्नु पऱ्यो। म बुटी दिन्छु, नत्र होला जस्तो छैन बाबु, गाह्रो छ। ल नानी, यो छ नि, यो औषधि मैले बनाइदिएको छु, यो बुटी हो। बिहान कोहीसँग नबोलिकन तातो पानीमा घोटेर खाने है नानी है। यति भएपछि छोराछोरी पक्का हुन्छ ल है त।
अनि झाँक्री बा, यति औषधि खाएपछि बच्चा हुन्छ होला नि होइन?
हुन्छ बाबु, 100% हुन्छ क्या, विश्वास गर न। अहिलेसम्म म झाँक्रीले गरेको काम कहीँ पनि फल खाएन बाबु, चिन्ता नगर।
मलाई पैसा सम्पत्ति भन्दा नि सन्तानको खाँचो छ। मेरो सन्तानको लागि जे गर्न पनि तयार छु। झाँक्री बा, हामीलाई जसरी भए नि सन्तानको खाँचो छ, हुने त हुन्छ नि।
हुन्छ बाबु, तिमी चिन्तै नगर। एक महिनासम्म यो औषधि प्रयोग गरेर हेर, त्यहाँबाट पनि केही सिप लागेन भने मेरो कुटीमा नानीलाई पठाइदेऊ। जसरी हुन्छ म नानीलाई सन्तान हुने गरी बनाएर पठाइदिन्छु।
यो कस्तो जिन्दगी।
देखिस् त हो के, हाम्रो गाउँको मान्छे कति सिधा जति भन्नु त्यति भेटिहाल्छन्।
त्यही त,
अब टक्क त पैसा निकाल्दा हो के, सलक्क काटी पार्नु पर्यो।
त्यही त भिरको खेलेर।
ए फटाहरू, दुनियाँलाई नक्कली झाँक्री बनेर ठग्ने यिनीहरू पो रहेछ। यिनीहरूलाई त कुट्ने हो।
होइन होइन कृष्ण, अब यसमा आएर कुट्ने होइन, पैसा चाहिँ थुत्ने यिनीहरूको।
थुत्ने होइन पासाङ दाइ, यिनीहरूलाई कुट्ने हो।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने? जति पीडा पायो झन् समाज उति हाँस्ने। यो कस्तो